प्रदेश 3 का उद्योग पर्यटन तथा वातावरण मन्त्री अरुण नेपालले स्वास्थ्य चौकीको उद्घाटन गरी तामलाङवासीलाई हस्तान्तरण गर्नुभएको छ। 55 लाख रुपैयाँ लागतमा निर्माण गरिएको स्वास्थ्य चौकीको नाम ङीको स्वास्थ्य चौकी राखिएको छ। चेपाङ भाषामा ङीको अर्थ हाम्रो भन्ने हुन्छ। स्वास्थ्य चौकी निर्माणपछि चेपाङ समुदाय हर्षित छन्।
पहिले त 3 घन्टा लाग्थ्यो उकालो चढ्नु जाँदाखेरि बाटो, अहिले झन् एकदम राम्रो नजिकै भयो। बिरामी हुँदा पनि टाढो जानु परेन। अहिले त छिनको छिनमै लगेर हेर्नु पाएको राम्रो छ। अहिले एकदम खुसी भएको छ।
पहिले हामी अब अस्पतालको लागि बिमारी भएको ठाउँमा अब भारदा पुग्नु पर्थ्यो, कालटार पुग्नु पर्थ्यो। अब अहिले त आफ्नै सन्जेरीमा छन् सिमानाभित्रमा। अब हामीलाई धेरै सुविस्ता छ अहिले, सजिलो, धाउनु परेन, हिँड्नु परेन। त्यसो भएर हामीलाई धेरै धेरै राम्रो लाग्यो।
कैलाश गाउँपालिका 7 र राक्सेराङ गाउँपालिका वडा नम्बर 4 का स्थानीय गरी करिब 700 घरधुरीको 4000 जनसङ्ख्यालाई लक्षित गरेर निर्माण गरिएको स्वास्थ्य चौकीले दैनिक 30 जनासम्मलाई सेवा दिन सक्नेछ।
अहिलेको अवस्थाले चाहिँ यहाँ बनिसकेपछि यहाँको धेरै मान्छेहरू चाहिँ करिब करिब तपाईँको यहाँ कैलाशको 7 नम्बर वडा बाहेक मात्र नभइकन राक्सीराङ गाउँपालिका वार्ड नम्बर 4 को सहितको चाहिँ भएको चाहिँ मान्छेहरू यहाँ आउने भएको कारणले यहाँ चाहिँ 300-400 जना भन्दा पनि तपाईँको करिब करिब अब चाहिँ तपाईँको यो बनिसकेपछि चाहिँ 2000-2500 जनाको चाहिँ यहाँनिर चाहिँ पाउने छ, यहाँ सुविधा पाउनेछ यहाँको जनताले।
पूर्व मिस नेपाल श्रृखला खतिवडाले विभिन्न व्यक्ति तथा संस्थाबाट चन्दा उठाएर स्वास्थ्य चौकी बनाउन सफल भएको बताउनु भएको छ।
आज 1.5 वर्षपछि यो सम्भव बनाउनलाई थुप्रै हेल्पिङ ह्यान्ड्स डोनर्सहरूको सहयोगबाट मात्र पोसिबल भयो र आजबाट चाहिँ यो ङीको स्वास्थ्य चौकी, ङीको भनेको चाहिँ चेपाङ भाषामा हाम्रो आफ्नै रहेछ। सो हाम्रो आफ्नै स्वास्थ्य चौकी नामाङ्कन गरेर आज हामी कैलाश गाउँपालिकालाई नै यो हेल्थ पोस्टको भवन र सम्पूर्ण रेखदेखको जिम्मेवारी, सबै जिम्मेवारी, रनिङदेखि एभ्रिथिङको जिम्मेवारी चाहिँ हामी आज ह्यान्डओभर गर्दैछौँ।
विकट भौगोलिक अवस्था र स्वास्थ्यको अवस्था निकै कमजोर रहेको कैलाश गाउँपालिकाको 10वटा वडामध्ये हालसम्म 6वटा वडामा मात्रै स्वास्थ्य चौकी बनेका छन्। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।